आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल जेष्ठ महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाईँ जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ, 2083 सालमा जेष्ठ महिनाको मासिक राशिफल अन्तर्गत तपाईहरूको लागि चाहिँ शुभ दिनहरू, जेष्ठ महिनाका राम्रा दिनहरू कुन कुन दिनहरू छन् र नराम्रा दिनहरू कुन कुन छन्, त्यो दिनहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। जेष्ठ महिनामा तपाईहरूको लागि शुभ अङ्क कुन छ, शुभ बार कुन रहेको छ र अशुभ बार कुनहरू रहेको छ। त्यसैगरी तपाईहरूको लागि कस्तो खालको रङहरू राम्रो हुन्छ, कुन कुन तपाईको लागि चाहिँ रत्न राम्रो हुन्छ, कुन कुन राशिसँगको सम्बन्ध राम्रो र कुन कुन राशिसँगको सम्बन्ध नराम्रो, यो विविध विषयमा हामी चर्चा गर्छौँ। त्यति मात्र नभएर आकाशमा जुन घुमिरहेका नवग्रहहरू हुन्छन्, ती नवग्रहहरूले जेष्ठ महिनामा मेष राशि हुने व्यक्तिहरूलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेको छ र मेष राशिको जुन खालको शनि दशा छ नि 2083 सालमा, यो शनिको नराम्रो दोषहरूबाट बस्ने उपाय पनि तपाईको माझमा जानकारी लिएर उपस्थित भएको छु। त्यसैले तपाई नआत्तिकन अन्तिमसम्म हाम्रो यो भिडियो हेर्नुभयो भने 2083 साल जेष्ठ महिनाको मासिक राशिफलको सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। यति बेला तपाई जहाँ हुनुहुन्छ, देश तथा विदेश, स्वदेश तथा विदेश जहाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह, दशा, चिना, कुण्डली, राशिवर्ग हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बर हो। म्यासेजहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन म्यासेजहरू गर्नुहोला। तपाईँले चिना हेराउनको लागि यहाँ नम्बर राखिएको छ, सिधा फोनहरू गर्न सक्नुहुन्छ। अब भने म ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2083 साल जेष्ठ महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि पहिला जेष्ठ महिनाका राम्रा दिनहरूको बारेमा चर्चा गर्छु र नराम्रा दिनहरूको बारेमा चर्चा गर्छु। बिस्तारै तपाईको माझमा सबै जानकारीहरू दिन्छु। र विशेष मेष राशिको लागि जेष्ठ महिनाको 1 गते अति राम्रो र शुभ दिन परिरहेको अवस्था देखिन्छ। जेष्ठ महिनाको 2 गते पनि शुभ र राम्रो दिन परिरहेको अवस्था देखिन्छ। जेष्ठ महिनाको 3 गते पनि राम्रो छ, 4 गते पनि लगातार शुभ र राम्रो देखिन्छ, 5 गतेको दिन पनि राम्रै छ, 6 गते राम्रो छ र त्यसैगरी 7 गतेको दिनमा मेष राशिको लागि जेष्ठ महिनामा राम्रो छ र 8 गतेको दिनमा राम्रो देखिन्छ, 9 गते राम्रो छ, 10 गते राम्रो, 11 गते राम्रो रहेको छ, 12 र 13 गते नराम्रो रहेको छ र त्यसैगरी 14 गते यहाँहरूको लागि राम्रो छ, 15 गते राम्रै देखिन्छ, 16 गतेको दिनमा यहाँको लागि राम्रो देखिन्न, त्यसैगरी 17 गतेको दिनमा नराम्रो खालको देखिरहेको अवस्था देखिन्छ। र जहाँसम्म 18 गतेको दिनमा यहाँहरूको लागि विशेष गरेर मध्यम खालकै अवस्था देखिन्छ, राम्रो छैन, नराम्रै देखिन्छ। 19 गतेबाट मेष राशिको लागि चाहिँ राम्रो अवस्था देखिन्छ। त्यसैगरी 20 गते राम्रो देखिन्छ, 21 गते पनि राम्रो, 22 गते राम्रो, 23, 24, त्यसैगरी 25 गते पनि राम्रो रहेको छ र 26 गते नराम्रो र 27 गते नराम्रो रहेको छ। अब विशेष गरेर अब 28 गतेको दिनमा फेरि राम्रो छ, 29 गते राम्रो छ र 30, 31 गते पनि राम्रो रहेको छ। अब यो राम्रो भनिएको दिनहरूमा तपाई मेष राशिको लागि राम्रै हुन्छ, नराम्रो भनेको दिनहरूमा तपाई धेरै सावधानी भएर कामहरू गर्नुहोला, सतर्क रहनुहोला, लापरवाही नगर्नुहोला। त्यो कुराहरू तपाईले बुझ्नुपर्ने अवस्था देखिन्छ। अब हामी मेष राशिको अर्को दोस्रो कुरामा चर्चा गर्छौँ। दोस्रो कुरा विशेष गरेर मेष राशिको लागि चाहिँ जेष्ठ महिनामा सबैभन्दा राम्रो बारको रूपमा हामी कुराकानी गर्छौँ। मेष राशिको लागि मङ्गलबार जेष्ठ महिनामा राम्रो देखिएको छ र त्यसैगरी नराम्रो बारको रूपमा हेर्दाखेरि बुधबारको दिन अशुभ मानिएको छ। त्यसैले बुधबारको दिन कुनै पनि कामहरू गर्दा सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र त्यसैगरी यहाँहरूको लागि चाहिँ अर्को छ राम्रो रङको कुराहरू गर्दाखेरि रातो रङ अति राम्रो र शुभ देखिन्छ। सुनौलो गुलाबी रङहरू पनि राम्रो छ। कालो रङ कम मात्रामा प्रयोग गर्नुपर्ने अवस्था मेष राशिको लागि देखिएको छ। र त्यसैगरी तपाईहरूको लागि चाहिँ राम्रो ग्रहको रूपमा मङ्गल ग्रह राम्रो मानिएको छ। र त्यसैगरी शुभ अङ्क भनेको 9 अङ्क, त्यसैगरी 1 अङ्क, बिजोर अङ्कहरू शुभ मानिएका छन्। र यहाँहरूको लागि चाहिँ वैशाख महिना राम्रो मानिएको छ। र यो वैशाख महिना गइसक्यो, जेष्ठ महिना पनि यहाँको लागि राम्रै मानिएको छ। र विशेष गरेर यहाँहरूको लागि पूर्व दिशा अति राम्रो भइहाल्यो र उत्तर दिशा मध्यम रहेको छ। राशिको आधारमा तपाईँले मुगा भन्ने रत्न प्रयोग गर्न सक्नुहुन्छ। मुगा भन्ने रत्न सुन पसलमा गएर अथवा रत्न पसलमा गएर अथवा ज्योतिषसँग सल्लाह गरेर तपाईँ मेष राशिले लगाउन सक्नुहुन्छ। अब हामी तपाईँको लागि अर्को दोस्रो कुरा गर्छौँ। जेष्ठ महिनामा मेष राशिको लागि तपाईँ को राशिको स्वामी मङ्गल ग्रह रहनुहुन्छ। मङ्गल ग्रहलाई हामी सेनापति ग्रह र दाजुभाइको ग्रह, पराक्रमको ग्रह भन्छौँ। त्यसैले तपाईँको पराक्रम बढ्नेछ र तपाईँको जुन मेष राशिको स्वामी मङ्गल ग्रह भएको हुनाले आर्मी, प्रहरी, फोर्स लाइनमा जागिरी नोकरी गर्नेहरू तपाईँहरू जति पनि हुनुहुन्छ मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्र, स्वास्थ्य लाइनको क्षेत्र र त्यसैगरी होटेलको क्षेत्र, वैदेशिक रोजगारको क्षेत्र, प्राविधिक क्षेत्रमा काम गर्ने मेष राशि हुने व्यक्तित्वहरूको लागि अति राम्रो र शुभ मानिएको छ। त्यो पनि सकारात्मक रहने भयो। त्यसरी सफलता प्राप्त गर्न सक्ने खालको अवस्था मेष राशि विक्रम सम्वत 2083 साल जेष्ठ महिनाको यो अवस्था देखिन्छ। र जहाँसम्म मेष राशिको स्वामी ग्रह मङ्गल ग्रह लग्न भावमै गएर बसेको छ। यो मङ्गल ग्रह अष्टम भावको मालिक पनि हो। खोज अनुसन्धान, आन्तरिक कुराहरू, दिव्य शक्तिहरू, दिव्य ज्ञानहरू, तन्त्र मन्त्र साधनाको कुराहरू र पराक्रमको कुराहरू राम्रो सफलता लिन सक्ने सम्भावना जेष्ठ महिनामा मेष राशिको लागि देखिन्छ। त्यसैले यहाँनिर मेष राशिको लागि अर्को दोस्रो कुरा मैले के जोड्न खोजिरहेको हो भने धनस्थानमा सूर्य र शुक्र गएर बसेको छ। शुक्र धनस्थानमा गएर बस्नु राम्रो हो, तर सूर्य धनस्थानमा गएर बस्नु त्यति राम्रो मानिन्न। त्यसैले जेष्ठ महिनामा मेष राशिको लागि खर्च बढ्छ, तपाईँको आर्थिक व्ययको अवस्था रहनेछ, सञ्चित रकम धन नाशको अवस्था रहनेछ र पैतृक सम्पत्ति खर्च वृद्धिको योग रहन्छ। साथीभाइ आफन्तलाई दिएको पैसाहरू फस्न सक्ने सम्भावना रहन्छ। यी विविध समस्याहरू देखा पर्ने अवस्था मेष राशि विक्रम सम्वत 2083 सालको यो अवस्था जेष्ठ महिनाको बारेमा हामी चर्चा गर्छौँ। यो सूर्य ग्रह पञ्चमी स्थानको मालिक हो। पढाइ क्षेत्रमा अलि मेहनत गर्नुपर्ने अवस्था मेष राशिको लागि देखिन्छ। त्यसैले आफ्नो अध्ययनलाई प्राथमिकता दिनुहोला, आफ्नो शिक्षालाई प्राथमिकता दिनुहोला, आफूभित्र रहेको सिप, बौद्धिकता र यी कुराहरू क्षमताहरूलाई विशेष तपाईँले साथ दिनुहोला। त्यसरी अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यो ज्योतिषी मान्यता छ, ज्योतिषी विश्लेषण रहेको छ। त्यो कुराहरू तपाईँले जान्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो सल्लाह सुझाव तपाईँलाई रहेको छ। अब यहाँनिर मैले अर्को कुरा के जोड्न खोजिरहेको छु भन्दाखेरि विशेष गरेर सूर्य र शुक्रसँगै गएर बस्नुको कारणले गर्दा तपाईँको जेष्ठ महिनामा हातहरूमा चोटपटकहरू लाग्न सक्छ, आँखामा केही समस्याहरू आउन सक्छ, नाता कुटुम्बहरूमा केही असमझदारीहरू बढ्न सक्छ। यी विविध समस्याहरू देखा पर्न सक्ने अवस्था रहनेछन्। त्यो कुरामा सतर्क र सावधानी रहनुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ। त्यसरी अगाडि बढ्नुहोला र बोल्दा विशेष ख्याल गर्ने, आफ्नो बोलीको कारणले केही कुराहरू बिग्रिने, केही कुराहरू नकारात्मकतिर जाने, त्यस्तो खालको योहरू बन्न सक्छ। अब ज्योतिष शास्त्रमा हेर्दाखेरि विशेष गरेर हामीले यहाँ जोड्न खोजेको कुरा के हो भने तपाईहरूको लागि जेष्ठ महिनामा जुन मेष राशिको लागि बृहस्पति तेस्रो भावमा गएर बस्नुभएको छ। जेष्ठ महिनामा बृहस्पति तेस्रो भावमा गएर बस्नु यो तपाईहरूको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि राम्रै मानिएको हुन्छ जेष्ठ महिनामा। र तपाईहरूको लागि तेस्रो भावको बृहस्पतिले दाजुभाइसँगको सम्बन्ध ठिकै मानिन्छ, दिदीबहिनी बीचको सम्बन्ध तपाईहरूको लागि राम्रै मानिन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा तपाईहरूको लागि हामीले जोड्न खोजिरहेको कुरा के छ भन्दा यो सूर्य र बुध, यहाँनिर बुध ग्रह तपाईको रहेको छ, बुधादित्य राजयोग छ। त्यसैले आफ्नो बोलेर प्रभाव पार्ने कामहरूमा तपाईले सफलता प्राप्त गर्न सक्ने खालको अवस्था मेष राशिको लागि देखिन्छ। र त्यसैगरी यो बुधादित्य राजयोग पर्यो भने विशेष गरेर कुनै पनि क्षेत्रहरूमा आफूले ज्ञान बाँड्ने, बौद्धिकता बोल्ने ठाउँहरूबाट तपाईले चाहिँ अरूलाई प्रभावित बनाउन सक्ने त्यस्तो खालको योगहरू बनिरहेकै हुन्छ। तेस्रो ठाउँमा चाहिँ जुन बृहस्पति ग्रह भाग्यस्थानको मालिक गएर बस्नुभएको छ, बृहस्पति तेस्रो घरको मा गएर बस्नुभयो, यो बाह्रौँ स्थानको पनि मालिक हो। विदेशमा रहनेहरूको लागि मेष राशि राम्रै छ, विदेश जानेहरूको लागि पनि राम्रो छ, किनभने कर्मस्थानको शनि ग्रह बाह्रौँ भावमा छ र यो बृहस्पति ग्रह भाग्यस्थानको र बाह्रौँ भावको मालिक पनि तेस्रो भावमा गएर बस्यो भने वैदेशिक रोजगारको क्रम राम्रो हुन्छ र विदेश गइसकेको लागि धेरै राम्रो, जानेहरूको लागि पनि तपाईको मेष राशि राम्रो र सुखद हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। अब यो बृहस्पति ग्रह तेस्रो भावमा रहँदै गर्दा गुरुजन, मानिजन, पिताजन, अग्रज व्यक्तिको सहयोग रहनेछ। धर्म, कर्म र समाज सेवामा राम्रो हुन्छ। तेस्रो भावमा बृहस्पति ग्रह बस्यो भने यसले सकारात्मक ऊर्जाहरू दिन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ, ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको योगहरू बनिरहेकै छ। अब बृहस्पति 1 2 3 4 5 सप्तम भावमा यसको दृष्टि छ। अविवाहित हुनुहुन्छ, तपाई विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भनेपछि वैवाहिक योगका कुराहरू ज्येष्ठ महिनामा चल्ने, त्यसपछि असार अन्य महिनाहरूमा विवाह पनि गर्न सकिन्छ। र तपाई प्रेममा हुनुहुन्न, प्रेम प्रस्तावहरू कसैलाई राख्न चाहनुहुन्छ, प्रेमसँग सम्बन्धित कुराहरू पनि अगाडि बढाउन सक्ने खालको योगहरू बन्छ। यसले सकारात्मक ऊर्जा। त्यसै गरी व्यवसायको क्षेत्रमा यसले ठिकै गर्छ, नोकरीको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने अवस्था देखिन्छ। र त्यसै गरी विशेष गरेर यहाँहरूको उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ, राम्रो हुनेछ। कला, साहित्य, मनोरञ्जन क्षेत्रमा रहनुहुन्छ, तपाईहरूको लागि राम्रो हुन्छ। र अग्रज, पिता, गुरु, मानिजनबाट तपाईँले केही सहयोगहरू, कामहरू बनाउनु पर्नेछ, त्यो राम्रो। राजनीतिक तथा सामाजिक क्षेत्र, कुनै पनि वित्तीय सङ्घ संस्थाको क्षेत्रमा कामहरू गर्नेहरूको लागि मेष राशि अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष तपाईहरूको लागि चाहिँ आम्दानी पनि यसले राम्रो बनाउनेछ। अर्थ उपार्जन, विगत लामो समयदेखि गरिरहेका कामको प्रतिफल प्राप्त गर्ने, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्ने, आर्थिक आय आर्जन गर्ने, आम्दानी बढाउन सक्ने खालको योगहरू पनि मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। अब जहाँसम्म मैले यहाँहरूलाई जोड्न खोजिरहेको पञ्चमी स्थानमा केतु भन्ने ग्रह मेष राशिको लागि रहनु भएको छ। पञ्चमी स्थानको केतु ग्रह यदि रहँदाखेरि तपाईको सन्तानमा केही बाधा र नोक्सानीहरू पुर्याउन सक्छ। पञ्चमी स्थानमा बसेको केतु ग्रहले ज्येष्ठ महिनामा तपाईको भइरहेका गर्भहरू अथवा तपाईको केही सन्तान उत्पादनका कुराहरूमा यसले बाधा अर्चनहरू दिने, खेरहरू फालिदिन सक्ने सम्भावना हुन्छ। यदि बच्चा जन्माउने समय परिरहेको छ भने सर्जरीहरू हुने, चिरफारहरू हुने, यी विविध समस्याहरू हुन्छन्। र यदि तपाईँका छोराछोरी सन्तान जन्मिसकेका छन् भने सन्तानहरूमा जिद्दीपन आउने, अलि अटिरीपनहरू आउने त्यस्तो खालको सम्भावनाहरू देखिरहेको हुन्छ। पञ्चमी स्थानको जुन केतु ग्रह छ, पढाइको दृष्टिकोणले कम्प्युटर विषय, IT विषयहरू, टेक्निकल विषयहरू र प्राविधिक क्षेत्रका विषयहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सकारात्मक किसिमको सफलता प्राप्त गर्ने खालको योगहरू बन्ने खालको यो अवस्था देखिएको छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ र त्यसरी तपाईँको शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। अब अर्को कुरा मैले के भन्छु भन्दाखेरि कला, साहित्य, सिर्जना र आफ्नो अभिव्यक्ति, आफूभित्र रहेको सिप क्षमता सबै प्रयोग गरेर मेष राशि अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक किसिमको तपाईँले चाहिँ सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब अर्को कुरा हामीले यहाँ जोड्नुपर्ने कुरा के छ भने सप्तमी स्थानको शुक्र यहाँ तेस्रो भावमा गएर बस्नुभएको छ। जुन शुक्र ग्रह धनस्थानको पनि मालिक हो। आर्थिक आय आर्जनको क्षेत्रमा आम्दानी पनि हुने, खर्च पनि हुन सक्ने भयो र तपाईँको पार्टनरको माध्यमबाट, व्यवसायको माध्यमबाट र आफन्तको माध्यमबाट, साथीभाइको माध्यमबाट, अन्य व्यक्तिको माध्यमबाट अर्थ उपार्जन गर्नलाई आफ्नो पेसा व्यवसायलाई व्यवस्थित बनाउनको लागि चाहिँ तपाईँ मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी सल्लाह सुझाव तपाईँहरूलाई दिन चाहन्छु। अब यहाँनिर आउँछ कर्मस्थानको शनि ग्रह 12औं भावमा गएर बसेका छन्। तपाई स्वदेशमा हुनुहुन्छ, विदेश जाने सोच गर्नुभएको छ, वैदेशिक रोजगारको योगहरू तपाईको राम्रो बन्छ। पहिले नै विदेश गइसक्नु भएको छ, विदेशमा रहनेहरूको लागि राम्रो र सवारी साधन गाडी जोड्छु भन्नेहरूको लागि गाडी जोड्न सक्नुहुन्छ। सवारी साधन किन्ने जोड्ने यस्तो खालको योगहरू बनिरहेकै हुन्छन् भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईलाई हामी दिन चाहन्छौँ। एकादशम भावमा बसेको जुन राहु ग्रह छ, नसोचेको ठाउँबाट तपाईले अर्थोपार्जन धन कमाउन सक्नुहुन्छ। हिजोको दिनमा धेरै मेहनत गर्नुभयो, यसपटक तपाईले धन अर्थोपार्जन आम्दानी प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी तपाईलाई सल्लाह सुझाव दिन्छौँ। तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ, धन राम्रो कमाउन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभ फल लिन सक्नुहुन्छ। त्यो चाहिँ राम्रो पक्षहरू भयो। र विशेष गरेर अर्को कुरा मैले तपाईलाई जोड्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने जति पनि तपाईको चाहिँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि विशेष यो शनि ग्रह 12औं भावमा रहने कारणले गर्दा तपाईको मेहनत, तपाईको कर्म, तपाईको परिश्रम अरूलाई बढी फाइदा हुनेछ, अरूको लागि बढी सेवा दिनुपर्नेछ, अरूको लागि बढी कर्म गर्नु छ र जेष्ठ महिनामा घरभित्रभन्दा घर बाहिरको कर्महरू बढी गर्नुपर्ने अवस्था मेष राशिको लागि त्यस्तो खालको योगहरू बनिरहेकै देखिन्छ। अब यहाँनिर हामीले तपाईलाई के भन्ने हो भने जेष्ठ महिना 2083 सालमा मेष राशिको कुराकानी गर्दाखेरि तपाईलाई चाहिँ वर्षैभरि शनि जुन ग्रहको प्रभाव छ मेष राशिको लागि, शनिले नराम्रो प्रभावहरू कस्तो खालको पार्ने हो र यो शनिको नराम्रो दोषबाट जस्तै तपाईहरूको मेष राशिको वर्षैभरि आद्य साढे साती शनि दशा छ र जेष्ठ महिनामा शनि 12औं भावमा गएर बस्नु भएको छ। अब यो शनि ग्रहले तपाईहरूमा केही झुट्टा आरोपहरू लाग्ने, शरीरमा आलस्यताहरू पैदा हुने, मानसिक चिन्ताहरू बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात हुने, चोटपटकको भय हुने, सञ्चित धनको नाशहरू बनाउने जस्ता फलहरू साढे साती र अढैया शनिले प्रभावहरू पार्ने खालको योगहरू बनिरहेको देखिन्छ। त्यसैले यस्तो जुन खालको चाहिँ मेष राशिको आद्य साढे साती शनि दशा छ, यो शनि दशाको नराम्रो दोषहरूबाट बच्नको लागि चाहिँ मेष राशिले के गर्नु पर्यो भन्दा शनिबारको दिनमा पिपल नजिकमा छ भने पिपलमा जल चढाउन सकिन्छ। अब देश विदेश तपाईँ बाहिर बस्नुहुन्छ, व्यस्तता हुनुहुन्छ, जागिरीमा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ, गाह्रो छ। त्यसो भए शनिबारको दिन पारेर तपाईले शनि ग्रहको शान्ति गराउन सक्नुहुन्छ। दोस्रो उपाय त्यो गर्नुहोला। र त्यसै गरी मेष राशिले अर्को के काम गर्ने भन्दाखेरि शनि ग्रहलाई राम्रो बनाउनको लागि चाहिँ दुखी गरिबी असहाय कुनै पनि वृद्धहरूको गरिबीहरूको त्यस्तालाई चाहिँ हामीले सेवा गर्ने, सम्मान गर्ने, दानहरू गर्ने यी कामहरू गर्यो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिको नराम्रो दोषहरूबाट बच्नको लागि घोडाको टापको फलामको औँठी बनाएर दाहिने हातको माझी औँलामा लगाइयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी शनिको नराम्रो दोषहरूबाट बच्नको लागि तपाईले अर्को गर्नुपर्ने उपाय भनेको के छ भन्दाखेरि विशेष गरेर यो शनिबारको दिन कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र अनि विशेष गरेर तपाईले चाहिँ कालो छाता, कालो जुत्ता यी चिजहरू जो शनिको प्रतिनिधित्व गर्ने चिजहरू छन् ती चिजहरूको दानहरू गर्न सक्नुहुन्छ। त्यसो गर्यो भने पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो तपाईलाई सल्लाह सुझाव छ। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अब यहाँनिर मैले तपाईलाई जोड्नुपर्ने अर्को बताउनु पर्ने कुराहरू के छ भन्दाखेरि जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ र यो शनि ग्रहको नराम्रो दोषहरूबाट बच्नको लागि चाहिँ तपाईले शनिको मन्त्रहरू पनि जपहरू गर्न सक्नुहुन्छ। ओम शम शनैश्चराय नमः यो मन्त्रलाई तपाईले चाहिँ 108 पटक तपाईको जप गर्न सक्नुहुन्छ। शनिबारको दिन नबिर्सिकन जप गर्नु धेरै राम्रो हुन्छ र अन्य दिन पनि हरेक दिन जपहरू गर्छु भने नियमित रूपमा आफ्नो तपाईको पूजाआजा गायत्री मन्त्र सँगसँगै नवग्रहहरूकै मन्त्रहरू जप गर्नु पनि राम्रो मानिन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ फलहरू तपाईलाई प्राप्त रहन सक्छ भन्ने मान्यता छ। त्यसैले म के भन्छु भन्दाखेरि जेष्ठ महिनामा मेष राशि हुने व्यक्तिहरूले नयाँ काम गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दाखेरि सोच विचार गरेर सबै कुराहरू बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ र तपाईको कामहरू बन्छन्। यो मेरो तपाईलाई सल्लाह सुझाव हो, त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र तपाईले चाहिँ विशेष गरेर के गर्नुहोस् भन्दाखेरि मेष राशि हुने व्यक्तिहरूको लागि पार्टनरमा कन्या राशिसँगको कामहरू नगर्नुहोस्। कन्या राशिसँग तपाईको विवाह पनि राम्रो हुँदैन, कन्या राशिसँगको तपाईको पार्टनर कामहरू पनि राम्रो हुँदैन। त्यसैगरी वृश्चिक राशिसँगको सम्बन्ध पनि तपाईको लागि मध्यम हुन्छ। वृश्चिक राशिसँगको पनि वैवाहिक जीवन र प्रेम पार्टनर कामहरूमा बहुत सावधानी भएर तपाईहरू अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुहोला। मङ्गलबारको दिनमा मेष राशि हुने व्यक्तिहरूले भगवान गणेशको दर्शनहरू गर्ने, गणेश मन्दिरहरूमा विशेष गणेश भगवानको लागि दुबोहरू चढाइदिने, अनि त्यसैगरी तपाईले चाहिँ विशेष गरेर लड्डु मिठाईहरू चढाइदिने, मङ्गलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई लड्डुहरू वितरण गर्ने, खुवाउने, त्यो कामहरू गर्ने र तपाईले चाहिँ विशेष गरेर मङ्गलबारको दिनमा गणेश भगवानलाई सम्झिनु भयो भने धेरै राम्रो। ओम श्री गणेशाय नमः भनेर तपाईले उनै भगवान गणेशको तपाईले चाहिँ ध्यानहरू गर्ने, त्यसरी गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईलाई राम्रो हुन्छ। र तपाईको लागि चाहिँ 2083 साल जेष्ठ महिनाको मासिक राशिफल आज हामी प्रस्तुत गर्यौं र यस्तै निरन्तर रूपमा राशिफलहरू राखिरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँ हामीले दिएका नम्बरहरू छन्। यो 9847844095, 9809560557। वाट्सएपमा तपाईले सिधा हामीलाई म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रह दशा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। र आजलाई भने तपाई सम्पूर्ण मेष राशिका व्यक्तित्वहरूलाई जेष्ठ महिना तपाईको भव्य र सभ्य रहोस्, सफलता प्राप्त गर्नुहोस्, यही शुभकामना नवग्रहहरूको साथ तपाईलाई भइराखोस् र यही सफलताको शुभकामना व्यक्त गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हाम्रा युट्युब च्यानलहरू हेर्दै गर्नुहोला र सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार, जय होस्, जय ज्योतिषम, नमो नमः।